नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जसले 125 घण्टा लगातार पढिसक्नु भएको छ र भन्दा बढी पढेर चाहिँ विश्व कृतिमान राख्न चाहनुहुन्छ। यसरी पढ्ने क्रममा यसअघि 2008मा गिनेज बुकमा नेपालकै दीपक शर्मा बजगाईले 113 घण्टा पढेर कृतिमानी राख्नु भएको छ भने यो रेकर्ड नाइजेरियाका एक नागरिकले 120 घण्टा 27 मिनट पढेर चाहिँ तोडिदिनु भएको छ। यो रेकर्डलाई ब्रेक गर्नका लागि फेरि पनि नेपाली युवा, एक नेपाली विद्यार्थी यति बेला जुरमुराएर लाग्नु भएको छ र विशेष तयारी समेत गरिसक्नु भएको छ। आज हामीसँग मुकेश जोशी हुनुहुन्छ। उहाँ बझाङबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अझ भनौँ बझाङमा उहाँ जन्मनु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ मुकेशजी।
हजुर नमस्ते।
हजुर, निरन्तर लामो समयदेखि एकै नास पढिरहेर सबैभन्दा गाह्रो काम चाहिँ पढ्नलाई भनिन्छ कि धेरैजनाले यो कुरालाई चाहिँ मान्नु भएको छ।
हजुर
एकनास एउटै काममा केन्द्रित हुन निकै अप्ठ्यारो हुन्छ भन्छन्, त्यसमाथि पनि पढ्नलाई गाह्रो हुन्छ भन्छन्। कसरी गर्नुहुन्छ यो सब? यो बीचमा आउने अब्स्ट्याकलहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ?
हजुर, यहाँ चुनौती चाहिँ एकदमै चुनौती छ, एकदम अप्ठ्यारो काम हो।
हजुर
अब मैले चाहिँ यो अब भन्छन् जहाँ अप्ठ्यारो त्यहीँ अवसर, त्यही भएर यसमा अब मेरो पहिल्यैदेखि नै यही विधामा केही गर्छु भन्ने सोच थियो। अब अहिले आएर यो विश्व कीर्तिमान नै कायम गर्छु भन्ने मेरो सोच अलि पहिल्यैदेखि थियो। अहिले चाहिँ म यसलाई एकदम धेरै पहिलादेखि मेरो एकदम यसमा प्र्याक्टिस नै धेरैचोटि गरिसकेँ। अब अहिले चाहिँ भाद्र 23 देखि सञ्चालन हुने गरी अगाडि बढेको छ।
हजुर, अब यो नाइजेरिया र नेपालकै लागि पनि एउटा चुनौतीको विषय भयो।
हजुर
पार्टिसिपेसन जनाइसकेपछि त्यसबाट जित्नुपर्छ भन्ने मानसिकताका साथ सहभागी भइन्छ होइन?
हजुर,
अब यसका लागि तपाईँले कति पटक चाहिँ यो लेभलको तयारी गरिसक्नु भएको छ, यसबारेमा जानकारी गराउनुहोस् न।
मैले पुरै 100, पहिला चाहिँ 113को थियो, अहिले हालसालै आएर 120 घन्टा भयो।
हजुर हजुर
अब मैले चाहिँ 120 घन्टा भनेपछि करिब 122 घन्टा गर्दा नि हुन्छ, 125सम्म राखेको छु। अब सक्यो भने त्योभन्दा माथि नै जान सकिन्छ, किनकि भोलि मेरो रेकर्ड सहजै अरूले नतोडोस्, अरू देशले नतोडोस् भनेर।
हजुर,
अब त्यही भएर अब यसैलाई नै 125लाई नै
यो कोर्स अफ स्टडीका किताबहरू पढिरहँदाखेरि त मोनोटोनस हुने, अल्छी लाग्ने, दिक्क लाग्ने, निन्द्रा लाग्ने हुन्छ होला। के पढ्नुहुन्छ तपाईँ त्यसरी निरन्तर पढिरहनलाई?
निरन्तर चाहिँ एक नम्बरमा चाहिँ अब नेपालको इतिहास भयो, भौगोलिक भयो, नेपाललाई हजुर अब नेपाललाई चिनाउने नेपालको एबाउट नै प्रमुख हो।
तपाईँलाई इतिहाससँग पनि धेरै नै चासो छ, यसको मतलब
अब यसमा अब बाँकी चाहिँ अब केही नेपाली उपन्यास नै भए, भागवत गीता भए, अब यस्तै बुकहरू। हजुर
पढ्नुहुन्छ तपाईँ। अब त्यहाँ गएर चाहिँ के के पढ्ने विचार गर्नुभएको छ? यहाँले त्यो पनि तयारी गर्नुभएको होला कार्यक्रममा रहिरहँदाखेरि, कार्यक्रमको तयारी भइरहँदाखेरि तपाईँ जुन बेला लास्ट मोमेन्टमा हुनुहुन्छ नेपालको फेरि पनि प्रतिनिधित्व गराउने तयारी गरिरहँदा के के पढ्ने भनेर पनि तयारी गरिसक्नु भएको होला, के के?
त्यही अहिले भने नि अब नेपालको इतिहास, भूगोल अनि यो नेपाललाई चिनिने, जस्तै नेपालका पनि धेरै कीर्तिमानहरू, भौगोलिक भन्दा नि यो प्राकृतिक कीर्तिमानहरू छन् नि, यिनीहरूलाई नै रिपिट गर्ने अनि त्यही उपन्यासहरू अहिलेका सम्पूर्ण उपन्यासहरू कतिसम्म भ्याइन्छ, अनि महाभारत भए होइन, यो भागवत गीता भयो, अनि यो शासन पद्धति भयो नेपालको, अब संविधान भयो, यिनीहरूलाई नै
हजुर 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 हजुर, यति धेरै पटक पढिसक्दाखेरि त लगभग लगभग नेपालको संविधानमा कहाँ के उल्लेख छ भन्ने कुरा पनि यहाँलाई जानकारी हुन्छ होला है।
हजुर केही जानकारी हुन्छ।
अब विद्यार्थी भाइ बहिनीहरूले के कुरा गर्नुहुन्छ भनेदेखि लगातार पढ्नै सकिँदैन, यसले गर्दाखेरि पनि मलाई अलिकति गाह्रो छ पढ्नेमा भन्ने छ। यहाँ एउटा उदाहरणीय व्यक्ति पनि हुनुभएको छ। लगातार पढ्नका लागि चाहिँ के आवश्यक हुने हो?
यसका लागि सबैभन्दा पहिले त आफूले अब एउटा मनदेखि नै पढ्छु भनेर सोच्नु पऱ्यो होइन। अब मेरो चाहिँ मेन उद्देश्य भनेको चाहिँ अहिले चाहिँ अब सबै अब पढ्न भन्ने बित्तिकै एक घन्टा पढ्न एकदम गाह्रो हुन्छ, मलाई पनि हुन्थ्यो, हुन्छ पनि। अब मेन चाहिँ सबैले के सिकुन् भन्दाखेरि अब मुकेश जोशीले यत्रो 125 घन्टा 6 दिन 6 रात करिब पढ्न सक्यो। अब हामीले दिनको त्यति नभए पनि दैनिक 6-7 घन्टा मात्र पढौँ, यति त सकिन्छ नि। मलाई उदाहरण बनाएरै पढ्न सिकुन्, किनकि अहिले त अब विश्व कीर्तिमान त धेरै विधामा छ, जस्तै कसैले चम्चामा गुच्चा राखेर, जस्तै कसैले अङ्गुर खाएर होइन, कसैले नाचेर।
हजुर हजुर
अब मलाई लाग्छ सबैभन्दा अलि महत्त्वपूर्ण चाहिँ यो पढ्नमा छ, किनभने संसारमा सबैभन्दा यो अध्ययनकै कुरा बढी हुन्छ। यसले नै अब वैज्ञानिक माथि चन्द्रमामा पुग्ने कुरा यो अध्ययनले नै हो।
हजुर
त्यही भएर सबैलाई विश्वमा नै यो उदाहरण बनोस् कि अब नपढ्ने मान्छेका लागि नै अब उसले 125 घन्टा सक्छ, हामीले धेरै नै भयो भने दिनको 5-6 घन्टा पढ्न सक्छु भनेर उनीहरूलाई मदेखि प्रभावित हुन् भन्ने मेरो प्रमुख उद्देश्य चाहिँ यो थियो।
हजुर, इन्सपिरेसनको एउटा पाटो बन्न चाहनुहुन्छ।
हजुर
यति धेरै पढ्न मन लाग्ने र विश्व रेकर्ड राख्न पनि मन लाग्ने मान्छेको पढाइ कहाँ पुग्यो मैले सोध्न मिल्छ?
हजुर, मेरो चाहिँ अब +2 चाहिँ 4-5 वर्ष अगाडि नै सकिएको हो। त्यो पछि चाहिँ ब्याचलर चाहिँ केही यस्तै अवरोधले गर्दाखेरि अगाडि बढ्न सकेन।
हजुर
इक्जाम त दिएको थिएँ 2-4 चोटि।
हजुर, कस्तो यहाँको पढाइ कस्तो छ समग्रमा भन्दाखेरि ग्रेडिङका आधारमा, डिभिजनका आधारमा यहाँले कस्तो किसिमको मार्क्स ल्याउनुहुन्छ?
त्यो चाहिँ अब डिभिजन चाहिँ अब यतातिर चाहिँ डिभिजन हेरिन्छ होइन। अब हाम्रोतिर चाहिँ अब एसएलसीमा मेरो चाहिँ सेकेन्ड डिभिजनको अलि हाई मार्क्स थियो।
हजुर।
त्यो चाहिँ सेकेन्ड डिभिजनको हाई मार्क्स भन्नेपछि त्यहाँतिर एकदमै राम्रो मान्थ्यो। फर्स्ट डिभिजन भन्ने बित्तिकै त्यसको माला नै लगाइन्थ्यो होइन। अब हाम्रो पालामा अब यहाँ त अहिले डिस्टिङसन भन्दा 90%लाई नै मान्यता दिँदैन, तर हाम्रो पालामा त्यो चोरेर लेख्ने त्यस्तो पाइँदैन पाइँदैन थियो, त्यो कन्सेप्ट नै हुँदैन थियो।
हजुर।
त्यही भएर 50% भनेको एकदम राम्रो मानिन्थ्यो। सायद अहिले जति 90% ल्याउँछन् नि यिनीहरूले 50% कटाउन गाह्रो हुन्छ, मेहनत हुँदैन कि अब केही अब त्यस्तै सिपहरूले गर्दाखेरि हुन्छ।
हजुर हजुर हजुर
त्यही भएर हाम्रो त्यो सेकेन्ड डिभिजनलाई राम्रै मान्थ्यो, त्यही सेकेन्ड डिभिजनको हाई मार्क्स थियो।
हजुर, यहाँले फेरि आफ्नो पढाइ रोकिएको बावजुद फेरि सुरुवात गर्नुभएको छ, त्यो सफलता हासिल होस् जुन सफलताका लागि तपाईँ अहोरात्र खटिनु भएको छैन।
हजुर हजुर
अब यो बिचमा अलिकति केही कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो पढाइलाई रेगुलर गर्न सकिनँ भनेर भन्नुभएको थियो, त्यो के थियो? आर्थिक अवस्था अथवा तपाईँको पढाइमा केही समस्याहरू आएका थिए, यसलाई भन्न मिल्छ?
हजुर, समस्या भन्दा नि आर्थिक अवस्थाले त त्यति रोक्ने पाटो चाहिँ थिएन। अब के अब मेरो चाहिँ बझाङमै जोइन गरेको भए अब काठमाडौँतिर भए म अब जब यता भयो, अनि त्यसले गर्दाखेरि चाहिँ अब इक्जाम एक साल छुट्यो, त्यो भएर पछि चाहिँ म पहिला चाहिँ यो गर्छु होइन, यो गरिसकेपछि चाहिँ पछि केही गरौँला। म चाहिँ अहिले चाहिँ लोकसेवा चाहिँ पढिरहेको थिएँ।
हजुर
लोकसेवा पढ्दै गर्दाखेरि अस्ति मात्रै 8000 सङ्ख्या खोलिरहेको थियो।
हजुर
लगभग मैले 4 वर्ष राम्रो तयारी गरेँ, उमेर थिएन तर पनि तयारी गरिरहेको थिएँ। अब जे होस् 8000 सङ्ख्यामा प्रायः मलाई सबैले केन्द्र नै सोचेको थिएँ उसको हुन्छ भनेर।
हजुर
फेरि बिचैमा मेरो अब यो चाहिँ एकदम नजिक आइसक्यो होइन, मैले त्यसलाई पछाडि राखेर जागिर त अब जे गरेर पनि खाइन्छ, अब पैसै कमाउनको लागि होइन, केही अलि माथि नै गरौँ, पछि यो त अब त्यो 8000को नाम त गिनिज बुकमा लेखिँदैन नि त।
हजुर
अब त्यही भएर पहिला यो गरौँ, त्यसपछि चाहिँ त्यसलाई एकचोटि हेर्नु पर्ला फेरि, अब पैसाकै लागि अगाडि त अब अरू विधा नै छ भनेर रोकेँ फेरि।
हजुर, यहाँ काम पनि गर्नुहुन्छ अथवा पढाइमा मात्रै केन्द्रित हुनुहुन्छ अहिले?
अस्ति। हजुर, काम पनि पढाइ पनि दुइटै छ।
केमा काम गर्नुहुन्छ?
म अहिले यहीँ दरबार मार्गमा रोयल क्यासिनोमा।
हजुर, क्यासिनोमा के को भूमिका निर्वाह गर्नुहुन्छ यहाँले?
क्यासिनोमा कस्ट कन्ट्रोल भन्ने हुन्छ हाम्रो।
हजुर।
अब त्यो लागत कुन डिपार्टमेन्टमा कति खर्च भयो, अब त्यसलाई चाहिँ हामीले फलाखानो फलाखानो ठाउँमा यति पैसा आज यति खर्च भयो भनेर त्यही निकाल्नुपर्छ रेटहरू।
अब त्यो त्यहाँ तपाईँले कसरी पैसा कमाइरहनु भएको छ, कति यहाँको आम्दानी छ, अथवा यो गिनिज वर्ल्ड रेकर्डका लागि थुप्रै पैसा खर्च हुने एउटा खालको सम्भावना हुन्छ, यसको लागि तपाईँले को कोसँग आह्वान गर्नुभएको छ, कसरी अगाडि बढ्दैछ यो प्रोसेसको बारेमा सरकारलाई पनि जानकारी गराइसक्नु भएको छ यहाँले प्रेस मिट गरेर, के भनेका छन् सम्बन्धित निकायहरूबाट कस्तो किसिमको आश्वासन आएको छ?
हजुर, यसमा चाहिँ अब बाहिरदेखि हेर्दाखेरि आर्थिक हिसाबमा म एकदम पावर देखिरहेको छु होइन।
हजुर
अब मन्त्रीको नि सपोर्ट छ छन चाहिँ, जस्तै हाम्रो एकदम प्रभावशाली नेता लेखराज भट्ट त्यहीँ पश्चिमको, उहाँले अब धेरै पहल पनि गरिदिनु भएको छ होइन।
हजुर हजुर
त्यस्तै अर्को पूर्व मन्त्री भानुभक्त जोशी त्यहीँ बझाङको, उहाँ चाहिँ अब एकदम मेरो लागि अहिलेसम्म नि उहाँ खटिरहनु भएको छ। अर्को चाहिँ एकदम प्रभावशाली व्यक्ति भनेको चाहिँ ऐन महर, हाम्रो बझाङकै हो, उहाँ चाहिँ अहिले विद्यार्थी सङ्घको अध्यक्ष पनि हो।
हजुर
उहाँ चाहिँ एकदम प्रभावशाली, उहाँले नि एकदम धेरै कलेजमा पनि उहाँले आह्वान गर्छु पैसाको लागि, यसले पैसाले हामी रोक्दैनौँ भनेर धेरै आश्वासन त दिइसक्नु भएको छ होइन।
हजुर हजुर
त्यस्तै अर्को ठाउँ चाहिँ अब म रोयल क्यासिनोमा कार्यरत छु, त्यहाँ 600-700 जना स्टाफहरू छन् होइन।
हजुर
अब मेरो केन्द्र चाहिँ मेन चाहिँ रोयल क्यासिनोमा थियो। अब केही म्यानेजमेन्टले चाहिँ गरिरहेछ होइन, मलाई आवश्यक पर्दाखेरि जस्तै आज म बझाङ जाँदैछु यो कार्यक्रम सकाएर, अब भाडादेखि लिएर सम्पूर्ण त्यहीँदेखि अब मेरो व्यक्तिगत खर्च पनि त्यहाँदेखि म्यानेजमेन्टले गरिरहेछ। अब म्यानेजमेन्ट भन्दा पनि एउटै म्यानेजमेन्टले भन्दाखेरि त्यहाँ रहेका 6-7 जना स्टाफहरूले 1-1 हजार मात्र गरिदिएको भयो भने मेरो लगभग 6-7 लाख त्यहाँदेखि हुन्थ्यो र लगभग मेरो 40-45% काम चाहिँ त्यहाँदेखि सम्पन्न हुन्थ्यो।
हजुर
अहिले चाहिँ यति आवश्यक पर्ने थिएन, तर त्यहाँ चाहिँ केही अब सबैले त होइन, केही थोरै मात्रामा त्यही 6-7% जति चाहिँ एकदम सपोर्टमा हिँड्नु भएको छ।
हजुर
जस्तै अब ब्याक बिल्डिङ छ हाम्रो, ब्याक बिल्डिङतिर अब किशोर कुमार खत्री अनि युवराज सर, अब कस्ट कन्ट्रोलकै 3जना, त्यस्तै अब अगाडि बिल्डिङमा पनि धेरै चाहिँ साथ दिनुभएको छ होइन।
हजुर
जस्तै अब म्यानेजमेन्टकै मान्छे दिपक सर, उहाँले चाहिँ अब व्यक्तिगत हिसाबमा नि अब म्यानेजमेन्टको हिसाबमा नि गर्नुभएको छ। अब त्यसै गरी सबैले गरेको भए अब उहाँहरूले त 10-10 हजार 20-20 हजार नै गर्नुभएको छ ब्याक बिल्डिङबाट। त्यस्तै गरी अब अगाडि बिल्डिङमा नि धेरै होइन, 1000 मात्र हाल्ने क्षमता चाहिँ सबैको थियो।
हजुर
यो मेरो मात्र थिएन, भोलि रोयल क्यासिनोको नागरिक भन्थे, नेपालको भन्थे, बझाङको भन्थे, मुकेश जोशी त अन्तिममा आउँथ्यो।
हजुर
तर त्यत्तिकै सबैले सहयोग गरेको भए चाहिँ अहिले मलाई समस्या हुन्थेन।
हजुर
जो दिनहरू नजिक नै आइसक्यो, हेर्दाखेरि सबैले चाहिँ एकदम मलाई अब आर्थिक हिसाबमा त्यो पछाडि परिने देखिरहेको छैन होइन। तर त्यत्रो मन्त्रीदेखि नै साथ छ भने चाहिँ अब खै के हुने हो, नजिकिसक्यो समय चाहिँ, तर समस्या चाहिँ एकदम देखिरहेछ अब।
हजुर। हामी विश्रामपछि फेरि पनि यी कुराकानीहरूमा जोडिनेछौँ। दर्शकवृन्द, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा फेरि पनि उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी एउटा यस्ता व्यक्तिसँग कुराकानी गरिरहेका छौँ जसले विश्व रेकर्ड राख्नका निमित्त त्यो पनि भन्दा बढी पढेर 125 घण्टा भन्दा बढी पढेर चाहिँ अब यो रेकर्ड राख्नुपर्नेछ। अहिले नाइजेरियाका व्यक्तिले रेकर्ड होल्ड गरिरहनु भएको छ भने अब नाइजेरियापछि यो कृतिमानीलाई चाहिँ फेरि पनि नेपालकै पोल्टोमा ल्याउने भन्ने एउटा खालको तयारी पनि गरिरहनु भएको छ। मुकेश जोशीले उहाँ बझाङमा जन्मिनु भएको हो र विगत लामो समयदेखि यसका लागि प्रयासरत हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गर्छु कार्यक्रममा। फेरि पनि स्वागत छ मुकेशजी।
हजुर नमस्ते।
हजुर, अब यो आर्थिक सहयोगको विषयमा पनि यहाँलाई धेरैले सहयोग समर्थन गर्ने भनेर एउटा प्रतिबद्धता जनाइसकेको, तर अब प्रतिबद्धता प्रतिबद्धतामै सीमित हुने हो कि के हो भन्ने खालको डर मलाई लागिरहेको छ भनेर यहाँले भनिरहँदाखेरि उहाँहरूले गर्ने सहयोगसँगै यहाँको जन्मस्थानबाट स्कुलबाट पनि केही सहयोग र प्रतिबद्धताको कुराहरू आएका छन् भन्नुभएको छ। स्कुल के भन्छ, तपाईँले पढ्नुभएको स्कुल, घर परिवारका आफन्त आफ्ना व्यक्तिहरूले के भनिरहनु भएको छ, उहाँहरूको तर्फबाट यहाँप्रति कस्तो किसिमको आश रहेको छ, यसबारेमा अलिकति कुरा गरौँ न।
यसमा अब आफ्नो गाउँमा चाहिँ अब फेरि गाउँमा नै त्यस्तै छ, गाउँमा सबै आर्थिक हिसाबमा एकदम समृद्ध गाउँ नै हो मेरो।
हजुर
लगभग 40-50वटा फ्यामिली सबै समृद्ध नै छ। अब त्यहाँदेखि अब अहिलेसम्म चाहिँ केही भएको छैन। अब आगामी दिनमा अब म आज बझाङ जाँदैछु, अब भोलि नै त्यहाँ गएर पुगेर त्यहाँ छलफल गर्नेछु। अब त्यो 40-50वटा फ्यामिली जोशी गाउँमा, हाम्रो गाउँ नै जोशी गाउँ हो, त्यहाँ छ।
हजुर
त्यस्तै रिठाबाट देवल त्यहाँदेखि नै कस्तो आउँछ, अब त्यहाँदेखि नै अब राम्रो होला भन्ने आश छ।
हजुर
उहाँहरूले सबैले सक्दो सहयोग गर्यो भने अब धेरै ठुलो समस्या त छैन, सबैले गर्यो भने त्यति ठुलो साथ सहयोग त छ, तर त्यो आशमै सीमित नहोस्, त्यो प्रभावकारी बनोस्।
हजुर भन्ने चाहिँ यहाँको चाहना रहेको छ।
हजुर
अब जन्मघर र विद्यालयले जस्तो किसिमको सहयोग गर्न सक्छ त्यो अवश्य पनि गर्छ होला, उहाँहरूका लागि पनि गौरवको कुरा भयो होइन।
हजुर।
नीति तथा कार्यक्रमले चाहिँ यस्ता किसिमका कार्यक्रमहरूलाई प्रोत्साहन गर्नका लागि खासै पहल गरेको पाइँदैन भनेर यहाँले भन्नुभएको थियो। यहाँले धेरै जमघट गर्नुभयो होला, धेरै कुराकानीहरू गर्नुभयो होला, के भन्छन् यो नीति तथा कार्यक्रमको पाटोबाट हेर्दाखेरि चाहिँ यस्ता कार्यक्रमलाई किन प्रमोट गर्न सकिरहेको छैन सरकारले?
यो चाहिँ अहिलेसम्म धेरै कार्यक्रम भयो यस्ता होइन, कसैलाई पनि अब गरेको देखिएको छैन। अब जस गाउँपालिका नगरपालिका सरकारी स्तरै हो हुन चाहिँ होइन, उहाँदेखि चाहिँ केही भन्दा नि अब लगभग 80% चाहिँ त्यही गाउँपालिका नगरपालिकादेखि हुँदै आएको रहेछ पुरानो बुझ्दाखेरि मैले धेरै ठाउँ।
हजुर
अब सरकार केन्द्रैदेखि चाहिँ अहिलेसम्म भएको छैन। अब मेरो चाहिँ अब त्यही मन्त्रीहरूले अब साथ चाहिँ दिँदाखेरि अन्तिममा चाहिँ केन्द्रसम्म नै पुगाउँला, अहिले धेरै अब आर्थिक धेरै भार नभएकाले आफ्नो गाउँ अब आफ्नो अफिस त्यहाँदेखि नै सम्भव हुनेछ, अन्तिममा केन्द्रसम्म नै जाउँला भन्ने आश त दिनुभएको छ।
हजुर, अब विश्वमा यसरी आफ्नो देशलाई चिनाउनु भनेको एउटा उदाहरणीय काम हो।
हजुर।
सरकारको पक्षबाट के कस्ता किसिमका सहयोगहरू भइदियोस् जस्तो लाग्छ यहाँलाई?
सरकारदेखि धेरै नै भयो भने यो इभेन्टमा लाग्ने खर्च चाहिँ अब पुरस्कारको अब व्यवस्था त्यो होस् नहोस् त्यो भन्दा नि इभेन्टमा जति खर्च हुन्छ नि सरकारले नै प्रतिनिधित्व गरेर खर्च त्यसमा सरकारले नै गरिदियो भने सायद यस्तो अब धेरै होला नि त खर्चको अभावमा यस्ता रेकर्ड राख्न नसकेका, पछाडि बसेका।
हजुर हजुर, नसकेकाहरू, हजुर, उनीहरूलाई पनि प्रोत्साहन मिल्थ्यो भन्ने कुरा चाहिँ यहाँको हो।
यदि सरकारले हजुर यदि सरकारले यस्तो गरिदियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। अब आगामी दिनमा गरोस् पनि।
हजुर, अब यो अघि हामीले कुराकानी गरिरहँदाखेरि 125 घन्टा त यहाँले पढिसक्नु भएको छ र त्यसलाई चाहिँ अझै बढी कसरी गर्न सकिन्छ भन्ने खालको कुरा पनि गर्दै गर्दा त्यो 125 घन्टा लगातार पढ्न सकिन्छ अथवा त्यो बिचमा कसरी ब्रेक टाइम चाहिँ यहाँले के गरी म्यानेज गर्नुहुन्छ?
ब्रेक टाइम चाहिँ अब त्यो नियममै छ, एक घन्टामा 3 मिनट कि 4 मिनट त्यस्तै पाउँछ।
हो, हजुर
अब त्यसलाई चाहिँ अब सङ्कलन गरेर आधा घन्टासम्म राख्न मिल्छ। अब त्यो आधा घन्टामा चाहिँ अब आफूलाई अप्ठ्यारो परेको समयमा, त्यो चाहिएको समयमा वासरुम जानलाई, अब मुखसुख धुनलाई, त्यसका लागि चाहिँ युज गर्न सकिन्छ।
हजुर हजुर, त्यसरी चाहिँ यहाँले पनि क्यालकुलेट गर्नुभएको छ टाइमको, अथवा योभन्दा अगाडि कति समयमा त्यो ब्रेक लिनुभयो याद गर्नुभएको छ?
मैले अब सुरुको दिन चाहिँ लगभग 22-23 घन्टापछि नै उठेको थिएँ।
हजुर,
त्यो हुने बित्तिकै मलाई जे होस् अब सक्छु कि भन्ने त्यहीँदेखि चाहिँ फिल भएको थियो।
त्यति बेला के खानुभयो प्र्याक्टिसको टाइममा यहाँले?
मैले केही खाएन त्यो टाइममा चाहिँ 22 घन्टा नाग्दाखेरि चाहिँ मैले केही पनि खाइनँ, पढिराखेको थिएँ, उठ्दा नि उठेन।
हजुर
अब हात खुट्टा तन्काउने त त्यो भइहाल्थ्यो, तर म उठेन।
हजुर
अब केही खाँदा पनि खाएन, काहीँ नि गएन। त्यहाँपछि चाहिँ खाना खाएको थिएँ।
हजुर, डिहाइड्रेसन हुने अथवा एनर्जी नपुग्ने हुन्छ त्यो बेलामा खानपानको पनि अलिकति विचार गर्नुपर्ने हुन्छ, त्यो सबै गर्नुहोला, हाम्रो शुभकामना छ यहाँलाई।
हजुर हजुर हजुर
यो सरकारी नीतिप्रति अलिकति हामी अझै पनि कुराकानी गरौँ। जस्तै धेरैजना छन् होला नेपालमा पनि यस्ता किसिमका ट्यालेन्ट भएका व्यक्तिहरू जसलाई चाहिँ सरकारले अलिकति मोटिभेट गरिदिने हो भने धेरै किसिमका उदाहरणीय मान्छेहरू अगाडि आउन सक्छन्, विश्व रेकर्डमा पनि नाम जान सक्छ। यहाँले भनिरहँदाखेरि यो पढेरै अघि पनि हामीले अलिकति कुरा जोडिसकेका थियौँ, तपाईँले अरू केही पनि गर्न सक्नुहुन्थ्यो होला, अलिक गाह्रो नै पढेरै गाह्रो पढ्नलाई चाहिँ अलिकति गाह्रै विषय मानिन्छ, यही गाह्रै विषय छान्नुको पछाडिको कारण के हो?
हजुर। त्यो चाहिँ अब गाह्रो त अब गाह्रो विश्व कीर्तिमान राख्ने सबै विधा नै गाह्रै हुन्छ। गाह्रो त अब यो चाहिँ अब मैले अलिक बढी गाह्रो, मान्छेको सोच गाह्रो छ यसमा पढाइमा, त्यो सोचलाई परिवर्तन गर्नको लागि मैले यो मुख्य उद्देश्य यो थियो।
हजुर, र अब विश्वका विद्यार्थीहरूले पनि यहाँबाट केही सिकुन् भन्ने कुरा चाहिँ यहाँले जताउन चाहनुहुन्थ्यो होइन त?
हजुर हजुर हजुर।
अब पढाइ नै सबैभन्दा महत्त्वपूर्ण र आवश्यक छ भन्ने कुरा यहाँले भनिरहँदाखेरि 125 घन्टा लगातार पढ्नका लागि मलाई यो पक्षले चाहिँ अलिकति अप्ठ्यारो पार्ला कि अथवा म कतै चुक्छु कि भन्ने चाहिँ कुन कुरामा लाग्छ यहाँलाई?
प्रमुख कुरा चाहिँ आर्थिकले गर्दा अब दिनहरू चाहिँ अब 26-27 दिन बाँकी छ।
हजुर
26-27 दिनको अवधिमा अब यत्रो ठुलो रकम चाहिँ अब साथमा त धेरै छन्, अब साथले मात्र पुग्ने स्थिति भएन, प्रभावकारी काम उहाँदेखि भइदियो भने चाहिँ हुन्थ्यो भन्ने सोच छ।
हजुर
अब डर भनेको त्यही हो, प्रमुख डर चाहिँ आर्थिकको हो होइन। अब यो सबै मैले सङ्कलन गर्नतिर हिँड्नुपर्छ। अब यसका लागि केही मलाई रेस्टहरू भए होइन, यसको अब समय मसँग छैन, यसका लागि प्र्याक्टिसको समय पनि छैन।
हजुर
अब 6 दिन 6 रात मैले अब प्र्याक्टिस गरेर सम्भव नै छैन। त्यो गर्दाखेरि केही 6-7 दिनसम्म फेरि धक्का लाग्छ।
हो
अब फेरि त्यही अब अहिले तत्काल गर्न लाग्यो भने चाहिँ हुन्थ्यो। त्यसका लागि अब मैले अब आर्थिकको लागि धेरै ठाउँ कुद्नुपर्ने भएकाले प्र्याक्टिसको सम्भव नै अब छैन। अब डर चाहिँ त्यति गरेर पनि अब अन्तिममा आर्थिकले रोकिन्छ कि भन्ने थोरै डर चाहिँ छ।
हजुर, यहाँलाई त्यो डर लागेको छ।
हजुर।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यति बेला अब यहाँको अन्तिम कुराहरू पनि हुन सक्छ जसले गर्दाखेरि चाहिँ सहयोग गर्न चाहनेहरूले सहयोग जुटाइदिने र यो कार्यक्रमलाई चाहिँ सम्पन्न गरिदिने एउटा सहयोगी हात बन्न सक्ने अवस्थाबाट उहाँहरू पनि यो अवसरबाट पछि नहट्नुहोस् भन्ने हाम्रो अपिल छ। तथापि यहाँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा मलाई अहिले यहाँसम्म पुर्याउने होइन, मलाई मैले गर्छु भनेर सुरुमा कुरो राखेको चाहिँ मैले पुष्कल शर्मा गायक, उहाँसँग कुरो राख्दाखेरि सुरुमा पहिलो खुट्कुला चाहिँ उहाँ हो। उहाँले हाम्रो सहयोग छ, हामी गर्न तयार छु भनेर धेरै ठाउँ कुरा गरिदिनु भयो। उहाँलाई नि धेरैचोटि सम्झिसकेँ, सायद सधैँ सम्झिन्छु होला अहिलेसम्म यहाँसम्म पुर्याउने। त्यसपछि धेरै व्यक्ति अब अफिसकै धेरै व्यक्तिले पनि साथ दिनुभयो, उहाँलाई नि धेरै धेरै धन्यवाद। त्यस्तै यहाँ अब ऋषि सरले धेरैचोटि मलाई यहाँ कार्यक्रममै बोलाउनु भएको थियो, मैले समय दिन सकिनँ, उहाँले नि मलाई धेरै सपोर्ट गर्नुभएको थियो, उहाँलाई नि एकदमै विशेष धन्यवाद यति भन्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै शुभकामना छ। जुन सपना यहाँले देख्नु भएको छ आफ्नो देशलाई विश्वमा चिनाउने, त्यो पनि यस्तो राम्रो पक्षबाट चिनाउने जसले चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूका लागि यहाँ अनुकरणीय व्यक्तित्व पनि बन्न सक्नुहुन्छ। धेरै धेरै शुभकामना छ, जित्नुहोला।
हजुर, हजुरलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, यो एउटा यस्तो खेल हो, मनको इच्छाको खेल, जहाँ जित्नका लागि हामी निकै नै आतुर रहन्छौँ। विश्वमा यस्ता धेरै व्यक्तिहरू छन् जसले वर्ल्ड रेकर्ड राखिसकेका छन् र धेरै चाहिँ प्रयासरत पनि छन्। नेपालबाट पनि धेरैवटा क्षेत्रमा विश्व कृतिमानी कायम भएको छ। अर्को एउटा कृतिमानी फेरि पनि नेपालको पोल्टामा आओस् भन्ने हाम्रो शुभकामना सहित आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।